नमस्कार। आजको समाचार बिर्तामोड नगरपालिकाको मुक्ति चोकको निर्माण र यसको इतिहासलाई केन्द्रमा राखेर तयार गरिएको छ।
ठिकै छ त, आइपुग्यो त।
बिर्तामोड झापाको व्यापारिक केन्द्र हो।
ल
पहिला सानो बजार र खेतीयोग्य जमिन थियो, तर पूर्व पश्चिम राजमार्गले व्यापारिक गति दिएका कारण मुक्ति चोक विकसित हुन थाल्यो।
फर्किहाल्ने हो।
यो चोक अहिले सहरको मुटु हो, जहाँ यातायात, व्यापार र सामाजिक गतिविधि, ट्राफिक व्यवस्थापन र सौन्दर्यकरणका कामहरू अघि बढाएको छ, जसले बिर्तामोडलाई अझ व्यवस्थित, आकर्षक र समृद्ध सहर बनाउनेछ। झापाको प्रमुख व्यापारिक र शैक्षिक नगर अहिले सडक विस्तारका कारण मुक्ति चोक भत्काइरहेको छ। यो चोक नगरको मुटु हो, जसले पूर्व पश्चिम राजमार्ग र स्थानीय सडकलाई जोड्छ। यहाँ मुक्ति चोकको डिजाइन आधुनिक, चौडा र सुरक्षित पैदल मार्गसहित तयार हुँदैछ। नगरपालिकाले सडक कालोपत्रे, पार्किङ व्यवस्थापन र सौन्दर्यीकरणमा विशेष ध्यान दिइरहेको छ। यद्यपि सडकको धुलो र जामले स्थानीयलाई असुविधा दिइरहेको छ। नगरले आधुनिक ट्राफिक योजना, पानी निकास प्रणाली र रोजगारी सिर्जनाका उपायहरू अपनाउँदै बिर्तामोडलाई अझ सुन्दर, व्यवस्थित र भविष्य उन्मुख सहर बनाउने दिशामा अगाडि बढेको छ। बिर्तामोड नगरपालिकाका झापामा हाल 10वटा वार्डमा विभिन्न विकासका कामहरू भइरहेका छन्। कुल जनसङ्ख्या 1,16,192 रहेको छ, जसमा पुरुष 48.3% र महिला 51.7% छन्। मुख्य रोजगारीका क्षेत्रहरूमा व्यापार, सेवा, निर्माण र कृषि छन्। यहाँ 22,902 जना रोजगारीमा छन्। 5 वर्षीय योजना अनुसार सडक फरक हुन्छ। नमस्कार। आजको समाचार बिर्तामोड नगरपालिकाका विकास, जनसङ्ख्या, रोजगारी र विशेष जटिल समस्यालाई समेटेर तयार गरिएको छ। झापाको बिर्तामोड व्यापारिक केन्द्र अहिले 10वटा वार्डमा विविध विकासका कामहरूमा अगाडि बढेको छ। कुल जनसङ्ख्या 1,16,192 रहेको छ, जसमा पुरुष 48.3%, महिला 51.7% छन्। मुख्य रोजगारी क्षेत्रहरूमा व्यापार, सेवा, निर्माण, कृषि छन् भने यहाँ 22,902 जना रोजगारीमा आबद्ध भएका छन्। 5 वर्षीय योजना अनुसार सडक कालोपत्रे, शिक्षा, रोजगारीमा जोड दिएको छ। त्यस्तै कृषि थोक बजार पनि आर्थिक गतिशीलताको केन्द्र हो, तर नेतृत्व र व्यवस्थापनमा चुनौतीपूर्ण छ। यी सबैका अलावा जटिल समस्याहरू जस्तै
दर्शक महानुभाव नमस्कार, म नारायण शिवकोटी। म यति बेला बिर्तामोड नगरपालिकामा छु।
अनियन्त्रित सहरीकरण वा डिजिटल पहुँचको अभाव।
बिर्तामोड नगरपालिकाको यो मुक्ति चोकको स्तम्भहरू यहाँ देखिँदैन, किनकि यो सबै सडक विभाग अन्तर्गत पर्ने हुँदा सडक विभाग अन्तर्गत जयमा कालिका कम्पनीले केही दिन अगाडि भत्काइसकेको छ।
नगरले सहभागी योजना, पारदर्शी योजना र दीर्घकालीन समाधानतर्फ सबैको भलो सुनिश्चित गर्दै बिर्तामोडलाई समृद्ध, आत्मनिर्भर र आधुनिक सहर बनाउनेछ। झापाको प्रमुख व्यापारिक तथा शैक्षिक सहर हो बिर्तामोड। अहिले तीव्र सहरी विकासको चरणमा पुगेको छ।
भत्काइसकेको संरचना अब कस्तो बन्ला भन्ने विषयमा हामीलाई चासो छ र सडकको यो अवस्थालाई आज कार्यक्रम बिर्तामोड नगरपालिकामा देखाउन गइरहेको छु।
पूर्व पश्चिम राजमार्गसँग जोडिएको यस नगरमा सडक विकास, ट्राफिक व्यवस्थापन, ढल निर्माण, बजार सौन्दर्यकरण तथा आधुनिक मुक्ति चोक निर्माणका काम तीव्र गतिले अघि बढिरहेका छन्। एक समय सानो बजार र खेतीयोग्य जमिनका रूपमा रहेको बिर्तामोड अहिले पूर्वी नेपालको आर्थिक केन्द्रका रूपमा विकसित हुँदै गएको छ। विशेष गरी मुक्ति चोक क्षेत्रमा भइरहेको पुनर्निर्माणले नगरको स्वरूप परिवर्तन हुँदैछ। नयाँ मुक्ति चोक आधुनिक डिजाइन, चौडा सडक, ट्राफिक सङ्केत, सडक बत्ती र सुरक्षित पैदलसहित निर्माण भइरहेको बताइएको छ।
बिर्तामोड नगरपालिका लगायत अधिराज्यभरि नै नेपाली जनताले धेरै समस्याहरू जटिल समस्याको रूपमा भोग्दै आएका छन्।
तर विकाससँगै समस्या पनि बढेका छन्। बिहानदेखि साँझसम्म सडकमा गुड्ने सवारी साधनबाट उड्ने धुलोले स्थानीय बासिन्दा, व्यापारी, विद्यार्थी र पैदल यात्रु प्रत्यक्ष प्रभावित बनेका छन्।
जेनजी आन्दोलन पछाडि निर्माण भएको सरकार र जेनजी आन्दोलन पछाडि निर्माण भएको सरकार र 2083 सालमा भएको
सडक विस्तार भइरहेका क्षेत्रमा धुलोको मुस्टो, ट्राफिक जाम र अव्यवस्थित पार्किङका कारण नागरिकले दैनिक शास्ति भोगिरहेका छन्।
धेरै परिवर्तनहरू र अहिले सरकारले गरेका कामहरू समीक्षा गर्न बाँकी नै छ।
स्थानीयका अनुसार धुलोका कारण श्वास प्रश्वासमा समस्या बढेको छ, व्यापारमा पनि प्रभावित बनेको छ।
तर यो सरकारले धेरै जनताको पक्षमा राम्रा कामहरूको सुरुवात गरेको छ।
बिर्तामोड नगरपालिकाले भने धुलो नियन्त्रणका लागि नियमित पानी छर्कने, सडक कालोपत्रे तीव्र बनाउने, नाला निर्माण गर्ने तथा ट्राफिक व्यवस्थापनमा कडा बनाउने योजना अगाडि सारेको जनाएको छ।
उदाहरणका लागि भारतबाट आउने तरकारीमा रोक लगाएको छ, जसले गर्दा नेपाली किसानहरूले तरकारीबाट राम्रो फाइदा पाउन सक्ने सम्भावना चाहिँ बढेको छ।
नगर क्षेत्रमा अहिले सडक चौडा बनाउने काम ढलनाला पानी निकास निर्माण, पार्किङ व्यवस्थापन, कृषि थोक बजार सुधार, सडकबत्ती विस्तार, हरियाली प्रवर्धन, डिजिटल सेवा विस्तार जस्ता योजनाहरू सञ्चालनमा ल्याएका छन्।
त्यसै गरी प्रदेश सरकारलाई खारिज गर्ने, 50 लाख युवालाई स्वदेशमा रोजगारी स्थापना गर्ने र पुराना बन्द भएका उद्योग धन्दालाई पुनः सञ्चालन गर्ने अहिलेको सरकारको एजेन्डा गरिबी निवारण गर्ने पनि रहेको छ। तर झापाको बिर्तामोड नगरपालिकामा आइसकेपछि झापाको बिर्तामोड नगरपालिकाको मुक्ति चोक यति बेला स्तम्भ देख्न सकिँदैन।
नगरपालिकाको तथ्याङ्क अनुसार बिर्तामोडमा 10वटा रहेका वडामा समानुपातिक तरिकाले विकासका काम भइरहेको जनाएको छ।
कारण सडक विभागले सडक निर्माणको क्रममा यो जयमा कालिका कम्पनी नामक कम्पनीले भत्काइसकेको छ।
यहाँको जनसङ्ख्या 1,16,000 भन्दा बढी रहेको छ।
र मुक्ति चोकमा आइतबार हामी आइसकेपछि सडकको यो अवस्थालाई जस्ताको तस्तै देखाउँदैछौँ।
व्यापार, सेवा, कृषि र निर्माण यहाँ मुख्य रोजगारीका आधार बनेका छन्।
पक्का पनि भिडियोलाई सेयर गर्नुहोला।
यद्यपि तीव्र सहरीकरणसँगै फोहोर व्यवस्थापन, धुलो धुवाँ, अव्यवस्थित बसोबास, ट्राफिक चाप र बेरोजगारी जस्ता चुनौती पनि थपिएका छन्।
बिर्तामोड नगरपालिका मात्रै नभएर अधिराज्यभरिका मुख्य पालिका, नगरपालिका र गाउँपालिकाका मुख्य सडकहरूमा विशेष जटिल रूपमा देखिने सम्भावना समस्या भनेको यस्तो छ।
विशेषज्ञहरूका अनुसार दीर्घकालीन ट्राफिक योजना, हरित सडक निर्माण, सार्वजनिक यातायात व्यवस्थापन, हरियो रहित धुलोरहित निर्माण प्रविधि,
सवारी पार्किङको समस्या, सिसी क्यामेराको समस्या, किरिङमिरिङ तारको समस्या, असुरक्षित राज्यको सरकारी निकायको सम्पत्तिहरू चोरीको समस्या, यस्ता जटिल समस्याहरू हरेक जनताले देखे भोग्दै र समस्यासँग जुधिरहेको अवस्था रहेको छ।
उद्योग तथा रोजगारी विस्तार गर्न सके बिर्तामोडलाई आधुनिक, स्वच्छ र व्यवस्थित सहरका रूपमा विकास गर्न सकिनेछ। पूर्वमा काँगरभिट्टा, पश्चिममा इटहरीतर्फ जाने मुख्य राजमार्ग जोडिएको बिर्तामोड अहिले पूर्वी नेपालको आर्थिक ढोका बन्दै गएको छ।
यसलाई समाधान गर्नका लागि राज्यको स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका निर्वाह हुने गर्दछ। राज्यको स्थानीय सरकारले बढीभन्दा बढी चासो देखाएर यी समस्याको समाधानका लागि नयाँ विकल्पहरू सोच्ने हो कि सडक क्षेत्रको यो सिस्टम, सडक क्षेत्रको यो सवारी आवागमन र सडक क्षेत्रमा पूर्वाधार क्षेत्रमा र सडक क्षेत्रमा बढ्दै गइरहेको धुवाँ धुलोको कारणले जनस्वास्थ्यमा पुगेको असरको बारेमा पनि यहाँका हरेक पालिका, नगरपालिका, स्थानीय सरकार धेरै जिम्मेवार रहेका छन्।
विकास निर्माणका कामले नगरको स्वरूप फेरिए पनि नागरिकको दैनिक समस्या समाधानतर्फ अझ प्रभावकारी कदम चाल्नुपर्ने देखिएको छ। बिर्तामोड नगरपालिकाका अहिले सडक, ट्राफिक र बजारको व्यवस्थापनसँगै खोला नाला, बाढी जोखिम, जङ्गली हात्तीको समस्या तथा शान्ति सुरक्षाका क्षेत्रमा योजना अघि बढाइरहेको छ।
यसतर्फ यस्ता रणनीतिहरू अपनाउन आवश्यक रहेको छ।
विशेष गरी वर्षायाम सुरु भएसँगै नगर क्षेत्रका खोला नाला र पानी निकास मुख्य चुनौतीका रूपमा देखिएका छन्।
म बिर्तामोड नगरपालिकाको हकमा मात्रै नभएर देख्न सक्नुहुन्छ एकछिनको लागि यो सवारीको नम्बर प्लेटै छैन, देख्न सक्नुहुन्छ नम्बर प्लेट बिनाको सवारी दौडिरहेको सडकमा पछाडिपट्टि पनि भारतीय प्लेट नम्बरको सवारी आइरहेको छ।
अव्यवस्थित ढल साँघुरा नाला र तीव्र सहरीकरणका कारण केही बस्ती डुबान जोखिममा पर्ने गरेका छन्। यसलाई मध्यनजर गर्दै पालिकाले नयाँ नाला निर्माण, खोलाको तटबन्धन, पानीको निकास विस्तार, जोखिम क्षेत्रमा सरसफाइ अभियान, बाढी पूर्व तयारी योजना जस्ता काम अगाडि बढाएको पालिकाले जनाएको छ।
देख्न सक्नुहुन्छ यो नयाँ गाडीमा प्लेट नम्बर छैन। यस्ता नयाँ प्लेट नम्बर बिनाका सवारीहरू चाहिँ दौडिरहेको अवस्था रहेको छ। र म बिर्तामोड नगरपालिकाको मुक्ति चोकबाट यो भिडियो निर्माण गरेको छु।
यता झापा क्षेत्रमा बेग्ला बेग्लै देखिने जङ्गली हात्तीको समस्या पनि स्थानीयका लागि ठूलो चुनौती बनेको छ।
अवश्य पनि भिडियोमा मनमा लागेका कुराहरूलाई कमेन्टमा लेख्नुहोला र बढीभन्दा बढी सेयर पनि गर्न नबिर्सिनु होला। र यहाँ नजिकै धनराज मिनी मार्केट रहेको छ।
विशेष गरी ग्रामीण तथा जङ्गल आसपासका क्षेत्रमा हात्ती प्रवेश गर्दा खेतीबाली नष्ट हुने, मानव बस्तीमा त्रास फैलने तथा जनधनको क्षति हुने गरेको छ।
र आज बेलुका 5 बजेबाट हावाहुन्डरीसहित पानी आउने जल तथा मौसम विज्ञान विभागलाई उद्धृत गर्दै हामीले इन्टरनेटबाट जानकारी लिएका छौँ।
यी सम्पूर्ण समस्याको समाधानका लागि विद्युतीय तारबार विस्तार, हात्ती प्रभावित क्षेत्रमा निगरानी, वन कार्यालयसँग समझदारी, स्थानीयलाई सचेतना कार्यक्रम, रात्रि गस्ती जस्ता योजना सञ्चालनमा ल्याएको बताइएको छ।
आज कार्यक्रम जनताका समस्या झापा बिर्तामोड नगरपालिकामा निर्माण गरिएको छ। यो कार्यक्रम तपाईँहरूले सिबिएस खबरमा हेर्न पाउनुहुनेछ। र बिर्तामोड नगरपालिकामा बढ्दै गइरहेको सवारीको चाप, यसबाट उत्पन्न हुने समस्या, धुवाँ धुलो र सडक क्षेत्रमा बढ्दै गइरहेको समस्या समाधान गर्न राज्यको स्थानीय सरकारले यस्तो नीति निर्माण गर्न आवश्यक रहेको छ।
शान्ति सुरक्षाको क्षेत्रमा पनि नगरपालिकाले प्रहरी प्रशासनसँग सहकार्य गर्दै बजार क्षेत्र, ट्राफिक चोक तथा भिडभाड हुने स्थानमा निगरानी बढाएको छ। विशेष गरी मुक्ति चोक, बस पार्क र बस बजार क्षेत्रमा सिसिटिभी फुटेज क्यामेरा विस्तार, ट्राफिक व्यवस्थापन, सडक अतिक्रमण नियन्त्रण, राष्ट्रिय सुरक्षा गस्ती, दुर्घटना न्यूनीकरण अभियान सञ्चालन भइरहेका छन्।
स्थानीय सरकार भनेको गोजीको सरकार हो। स्थानीय सरकार भनेको हरेक जनताको सरकार हो। स्थानीय सरकार भनेको हरेक जनताले भोट दिएर, निर्वाचनमा मत दिएर जिताएका सरकार हो, जसले सबैभन्दा बढी विकास निर्माण र जनताका योजनाहरू, जनताका नीति नियमहरू निर्माण गर्न ठुलो भूमिका निर्वाह गर्ने गर्दछ।
यसैबीच सडक विस्तार भइरहेका क्षेत्रमा धुलो र सवारी चापका कारण सर्वसाधारणले अझै सास्ती भोगिरहेका छन्।
आज मुक्ति चोकको यो निर्माणका अवशेषहरू देखिँदैन, यहाँ माटोका ढिस्काहरू देखिन्छ।
स्थानीयले विकाससँगै जनताको दैनिक समस्या समाधानमा पनि ध्यान दिन आग्रह गरेका छन्।
अब पनि मुक्ति चोकको भवनको अवस्था, यसको निर्माणको डिजाइन र आगामी दिनमा कस्तो बन्ला, हरेक बिर्तामोड नगरपालिकामा आउने नागरिकहरूले यसको पर्खाइमा रहेका छन्।
नगरपालिकाले भने दीर्घकालीन रूपमा हरित सडक, व्यवस्थित बजार, सुरक्षित यातायात, बाढी नियन्त्रण तथा वातावरण संरक्षणलाई प्राथमिकतामा राखेर बिर्तामोडलाई आधुनिक, सुरक्षित र व्यवस्थित सहर बनाउने लक्ष्य लिएको जनाएको छ।
यहाँ स्तम्भ कस्तो बन्ला, पहिलेको स्तम्भ भत्काइसकिएको अवस्था रहेको छ। आमूल देशको नीतिलाई परिवर्तन गर्न हरेक स्थानीय पालिका, नगरपालिका, गाउँपालिका हरेक क्षेत्रमा त्यहाँका जनतालाई समेट्ने गरी, पुग्ने गरी उद्योग धन्दाहरूको विस्तार हुन खाँचो रहेको छ।
बिर्तामोड अन्तर्गत भक्तबारी टोल इटली हेभन दक्षिण क्षेत्रका स्थानीयले लामो समयदेखि वन डुबान, पानी निकास, धुलो सडक र अव्यवस्थित बसोबासको समस्या भोग्दै आएका छन्।
ठेकदारले नगरेका कामलाई राज्यको स्थानीय सरकारको वडा कार्यालय मार्फत हरेक टोल टोलमा टोल विकास संस्था पनि स्थापना हुन खाँचो रहेको छ। राज्यको नेपाल सरकार र स्थानीय सरकारले टोल विकास संस्थालाई बजेट दिन खाँचो छ र टोल विकास संस्थाले नै जनताका समस्याहरू पहिचान गरी हरेक वार्ड वार्डमा जनताका समस्या समाधान गर्न राज्यको सम्बन्धित निकायको ध्यान नेपाली जनताका समस्याहरू टोल विकास संस्थाले समाधान गर्ने गरी राज्यले यो नीति लियोस्।
विशेष गरी वर्षायाममा पानी जम्ने, नाला साँघुरा हुने र सडक हिलामे हुने समस्या स्थानीयको मुख्य गुनासो बनेको छ। स्थानीय बासिन्दाका अनुसार पर्याप्त ढल र पानीको निकास छैन, सडक कालोपत्रे अधुरो छ। वर्षायाममा डुबानको जोखिम बढ्छ।
हवस् त, आजको कार्यक्रम जनताको समस्या कस्तो लागिरहेको छ?
फोहोर र दुर्गन्धको समस्या, रातको समयमा सडक बत्तीको अभाव छ।
तपाईँको गाउँघर समस्या, गाउँघर समुदायमा पनि विभिन्न जटिल समस्याहरू देखिरहनु भएको छ।
नगरपालिकाले भने उक्त क्षेत्रमा नाला विस्तार, सडक स्तर उन्नति, पानी निकास सुधार, ग्राभल तथा कालोपत्रे योजना, सडकबत्ती जडान जस्ता काम चरणबद्ध रूपमा अगाडि बढाइने जनाएको छ।
समाधानका लागि सार्वजनिक निकाय पाइरहनु भएको छैन भने तपाईँ हामीलाई निरन्तर रूपले विभिन्न माध्यमबाट फलो गर्न सक्नुहुनेछ। तपाईँका समस्याहरूको समाधान गर्नका लागि हामी निःशुल्क रूपले तपाईँका भिडियो सामग्रीहरू, समाचारहरू हामी तपाईँलाई सार्वजनिक गर्नेछौँ।
तर स्थानीय बासिन्दाले काम ढिलो भइरहेको भन्दै छिटो कार्यान्वयनको माग गरिरहेका छन्। विशेष गरी होटल हेभन दक्षिण क्षेत्र तीव्र रूपमा
जसको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9804961974 भने विभिन्न माध्यमबाट हामीलाई फलो गरेर हेर्न पाउनुहुनेछ।
बस्ती विस्तार भइरहेको क्षेत्र भएकाले योजनाबद्ध विकास आवश्यक देखिएको छ।
87 खबर फेसबुकमा हेर्न सक्नुहुन्छ भने नारायण शिवकोटी र 87 दशमा पनि फलो गरेर हेर्न पाउनुहुनेछ।
विशेषज्ञहरूका अनुसार स्थानीय ढल योजना, वर्षा पानी व्यवस्थापन, सडकको उचाइ मिलान, हरियाली संरक्षण, सार्वजनिक निगरानी बिना समस्या दीर्घकालीन रूपमा समाधान हुन कठिन हुने बताइन्छ।
हवस् त दर्शक महानुभावहरू, जनताको जटिल र जनघनत्व बढ्दै गइरहेका पालिका र नगरपालिकामा देखिन सक्ने सम्भावना, समस्या, चुनौती र यसका समाधानहरू आगामी अङ्कमा लिएर आउने बाचा गर्दै आज कार्यक्रम जनताका समस्या झापा बिर्तामोड नगरपालिकाबाट बिदा हुन चाहन्छु।
स्थानीयले अब घोषणा होइन, काम देखिनुपर्छ भन्ने माग उठाइरहेका छन्। बिर्तामोड नगरपालिकाले अहिले अवस्थालाई मध्यनजर गर्दै विकास, पूर्वाधार, वातावरण, ट्राफिक व्यवस्थापन र
तपाईँको बाँकी समय शुभ रहोस्।